ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नमस्कार, मेरो नाम कमल लोहनी र यहाँ हुनुहुन्छ
म कैलाश बस्नेत।
र हाम्रो घर गलकोट नगरपालिका वडा नम्बर 5 हरिचौरमा रहेको छ। र यति बेला हाम्रो यस सुन्दर हराभरा हरियाली ठाउँमा यसो चिसो चिसो हावा लिँदै श्वासमा यसरी यो हाम्रो एउटा चाहिँ स्वस्थवर्धक पनि हो। र यो सँगै म एउटा केही वाचन गर्न गइरहेको छु। तपाईँलाई कतिको मन पर्छ पर्दैन, पक्कै पनि तपाईँहरू एकदम सभ्य र सजग पनि हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ, एकदम राम्रोलाई राम्रो, सकारात्मकलाई सकारात्मक त मान्नु नै हुनेछ पक्कै पनि। र त्यही पनि मेरो भिडियोलाई एकदम सकारात्मक तरिकाले यो एकदम जायज कुरो आयो है भन्ने खालको चाहिँ तरिकाले चाहिँ मानिदिनु हुनको लागि र अवलोकन गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु, स्वीकार्नु होला है त। र आजको यस वाचन रहेको छ कथा वाचन, यसको शीर्षक रहेको छ एका देशका बुढाबुढी। सर्वप्रथम त मैले सम्झँदाखेरि हामीले आजभन्दा करिब केही वर्ष अगाडि स्कुलमा पढाउने हुनुहुन्थ्यो हाम्रो एकजना गुरु कृष्णप्रसाद भट्टराई उहाँको नाम। उहाँको एउटा चाहिँ कथा थियो, मैले आजसम्म पनि रिमेम्बर गरिरहेको छु र मैले फेरि आज एउटा पस्कन चाहेँ। म एउटा यो ब्लगर भएको हुनाले पनि मैले एउटा पस्कन चाहेँ, स्वीकार्नु होला। र एका देशमा बुढाबुढी थिए, तिनीहरूका जम्मा तिनवटा छोरा तिनवटा छोरीहरू थिए। गाइस, तिनीहरूका छोरा थिए त थिएनन् है त, तिनीहरूको छोरा थिएनन्, जम्मा तिनवटा छोरी थिए। तिनी बुढाबुढीहरूका खाना लाउन एकदम के थियो त, एकदम समस्या थियो। कहिले खाना पनि नपुग्ने, कुनै यताउता जाम कोही घुमघाम गरौँ भन्ने पनि कुनै ज्ञान गुण थिएन, कुनै ज्ञानै नभएको, कुनै भनौँ न अब केही थाहा थिति नभएको, कोही हिँडडुल नगरेको त्यस्तो अवस्थाका परिवारहरू। र तिनीहरूले जसोतसो दुःख कष्टम गर्दा गर्दै गर्दा गर्दै तिनीहरूको आफ्नो तिनवटा छोरीहरूलाई चाहिँ हुर्काउँदै बढाउँदै गर्दा ठुलो बनाए र उनीहरूको उमेर पनि बिस्तारै बिस्तारै ढल्किँदै गयो, विवाह गर्ने उमेर भयो। र त्यसपछि के भयो होला त गाइस, विवाह गर्ने उमेर भइसकेपछि के हुन्छ त? लास्टमा विवाह गर्ने सोचतर्फ हुन्छ होइन। र विवाह गर्ने सोच भयो र कसको भयो त भन्दाखेरि विवाह गर्ने भन्दा अब जस आफ्नो छोरीहरूको विवाह गरिदिउँला र हामीलाई एकदम नयाँ थप नयाँ जिन्दगी सुरुवात होला भन्ने ती बुढाबुढीको चाहना भयो। र एक दिन ठ्याक्कै त्यही कुरा गर्न नपाउँदै एउटा ठुलो बाघ आयो ल हेर्नु त, पुरा उछ्लिङ मार्दै बाघ आयो, बाघ आयो, सबैजना ओहो यहाँ त ठुलै बाघ आयो भन्ने भयो। र त्यति बेला त्यस पश्चात ती दुईवटा बुढाबुढीहरूले सोच्न थाले, होइन हाम्रो एउटा छोरीलाई यो बाघसँग विवाह गरिदिउँ भने त हामीलाई कुनै पनि चिजको डर हुँदैन, हाम्रो रक्षा हाम्रो सुरक्षा गर्ने हाम्रो छोराछोरी त छैन, तैपनि बाघलाई दियो भने त बाघलाई ज्वाइँ बनायो भने त ज्वाइँले हामीलाई रक्षा गर्नुहुन्छ भन्ने सोच गरे। र त्यसपछि त्यही सोच गर्दा गर्दै ठ्याक्क टुपुलुक्कै त्यही बाघ चाहिँ त्यही नजिक आइपुग्यो र बाघलाई भने, ए बाघ, ए बाघज्यू, ए बाघज्यू, तपाईँ एक्लै हिँड्नु भएको रहेछ, पक्कै पनि तपाईँको जीवनसाथी छैन होला, मेरो छोरीको पनि विवाह गर्ने भइसक्यो, के मेरो छोरीलाई तपाईँसँग जीवनसाथी बनाउँदा राम्रो हुन्छ त? मैले त हुन्छ भन्ने ठानेको छु, हजुरले के भन्नुहुन्छ भन्ने प्रस्ताव राखिसकेपछि ओहो यति राम्रो कुरा गर्नुभयो तपाईँले त आँटे, यदि तपाईँले यस्तो भन्नुहुन्छ भने त मैले त नाइ भन्नै सक्दैन, म हृदयदेखि नै खुसी हुँदै तपाईँलाई हुन्छ भन्न चाहन्छु। ल त्यसो भए मैले तपाईँको छोरीलाई विवाह गर्छु है त, तपाईँको छोरीलाई बोलाउनुहोस्, म कुरा गर्छु र म अहिले नै लगेर जान्छु भन्ने कुरा भयो। यताउता गन्थन मन्थन तयारी थुप्रै कुराहरू भइसक्यो त्यहाँ यता यता होइन। र भइसकेपछि जेठी छोरीलाई बाघसँग विवाह गरिदिए। र त्यस्तै क्रममा फेरि अर्को समय बढ्दै जाँदा बित्दै जाँदाखेरि के भयो त, माइली छोरीको विवाह गर्ने बेला भयो।
ल हेर्नुहोस् त महानुभावहरू, माइली छोरीको विवाह कोसँग गरिदिए त होला त ती बुढाबुढीहरूले? र माइली छोरीको विवाह गरिदिए सर्पसँग। त्यस्तै तरिकाले त्यहाँ समय बित्दै जाँदा त्यस्तै मौका आयो र माइली छोरीको विवाह सर्पसँग भयो। र त्यही फेरि अर्को क्रममा चाहिँ रही कान्छी छोरी, कान्छी छोरीलाई पनि विवाह गरिदिनु पर्यो। कान्छी छोरीलाई पनि विवाह गरिदियौँ भने त हामी एकदम खुसी हुन्छौँ। यस्ता यस्ता राम्रा राम्रा तकडा तकडा ज्वाइँ हामीलाई पालन पोषण गर्ने, रक्षा गर्ने ज्वाइँहरू पाउँदाखेरि हामी त हृदयदेखि नै हामी त एकदम खुसी छौँ भन्ने भइसकेपछि यसो हेर्दाखेरि आकाशमा एउटा चिल उडेर आइरहेको थियो। चिल उड्दै आइरहेको थियो। उसले आफ्नो आहाराको लागि, खानाको लागि खोज्न आइरहेको थियो। त्यसको बुढाबुढीको घर नजिक आइपुग्यो र टुक्रुक्क बस्यो। उसले चाहेको थियो कि केही खानेकुरा खाउँ र म जाउँ। र यसो गर्दै गर्दा त्यहाँ पनि यसो त कान्छी छोरीले देख्यो। कान्छी छोरीले देखेपछि उसले पनि मनमा नै सोच्यो, होइन यो कान्छी छोरीलाई, यो घरको छोरीलाई लैजान पाए त मलाई एकदम राम्रो हुन्थ्यो, सुख शान्ति मिल्थ्यो, मैले पनि सजिलै आहार पाउन सक्थेँ होला भन्ने सोच्यो र उसले प्रस्ताव गर्यो र कान्छी छोरीलाई पनि विवाह गर्ने प्रस्ताव छलफल भइसकेपछि विवाह भयो, सम्पन्न भयो र तिनीहरू पनि आफ्नो घर घर गइसके। र त्यहाँ रहेको को रह्यो त जम्मा दुईवटा बुढाबुढी मात्र रहे, हे भगवान्, होइन। र त्यसपछि जेठो ज्वाइँ, त्यसपछि उनीहरूलाई खानाको लागि आहार चाहियो, कसले दिने हो, कुन छोरीले दिने हो, यत्रो ब्रह्माण्डमा घुम्नको लागि केही ज्ञान गुणका कुराहरू थाहा पाउनलाई कुन छोरीले दिने हो भन्ने कुराहरू सबै आफ्नो आफ्नो भागभन्डा भयो। र जेठो ज्वाइँ आयो, बाघ आयो। बाघ आयो, बाघ आइसकेपछि एउटा केही कुखुरो, केही चल्लो केही मरेको रहेछ, केही जनावरमा मानिलिनु जनावरलाई चाहिँ मारेर ल्याएर के मासु खानको लागि ल्याएर राखिदियो। हे भगवान्, त्यो मासु खानको लागि के गर्नु पर्यो त? भुटुन चाहियो, भुटुन छैन, केले भुटेर खाइन्छ नि मासु, त्यत्तिकै पकाएर त मिठो हुन्न त्यति। र त्यसपछि के गर्यो त बाघ, एउटा मिल रहेछ त्यहाँ तोरी पेल्दै रहेका टनक्कै जनताहरू रहेछन्, पब्लिकहरू रहेछन्। त्यसपछि बाघ हाम फाल्दै गयो, ओहो बाघ आयो, बाघ बाघ, सारा संसार मान्छेहरू चाहिँ भाग भाग भयो, त्यहाँ कोही पनि रहेन, मिलमा चाहिँ खाली मान्छे भए। त्यसपछि त्यहाँ टनक्कै तेल पेलेर रेडी थियो, त्यसले बाघले एउटा जुक्ति लगायो, तेल त लगेर जान पर्यो, भाँडो छैन लाने, केमा लाने त भनेर त्यसले के गर्यो त, तेल जति निकाल्दै आफ्नो शरीरमा दल्दै, तेल जति निकाल्दै आफ्नो शरीरमा रौँभरि दल्यो। त्यहाँबाट फटाफट फटाफट घरमा गयो। कसको घरमा गयो त? त्यही बुढाबुढीको आफ्नो ससुराली घरमा गयो र त्यो तेललाई त्यो शरीरबाट निचोरेर एउटा भाँडामा खनायो। के गर्नु त, त्यो भुटुन बनाउनु पऱ्यो नि त्यसलाई मासु। त्यसपछि त्यो भयो। र अर्को दिन के रह्यो भने सर्प आयो। सर्प आइसकेपछि म आज सासू ससुरालाई एकदम नयाँ ठाउँमा घुमाउन लान्छु है त, ल हिँड्नुहोस् भनेर चाहिँ सासू ससुरालाई, सर्प भनेको के हो त, जमिन मुनि हिँड्ने, जमिन मुनि कस्तो छ त, जमिन मुनिको ब्रह्माण्ड कस्तो छ त भनेर सारा संसार घुमायो डुलायो, एकदम नयाँ ज्ञानको कुराहरू पनि एकदम दिलायो, एकदम हर्षित भयो बुढाबुढी र त्यो दिन पनि घर फर्के। र अर्को दिन पनि फेरि घुमाउने र जाने प्लान भयो, हे भगवान्, होइन। र त्यसपछि अर्को दिन के रह्यो भन्दाखेरि चिल्ली घुमाउनु पर्यो, कसको त भन्दा कान्छी ज्वाइँ, कान्छी छोरीको बुढो। र त्यो दिन चिल आयो। चिल आइसकेपछि ल हेर्नुहोस् त बुवा आमा, म आज तपाईँलाई यस्तो ठाउँमा देखाउँछु कि अहिलेसम्म तपाईँले सोच्नु भएको पनि थिएन होला सायद, त्यस्तो ठाउँमा म घुमाएर ल्याउँछु भनिसकेपछि चिल के हो त, पखेटा हालेर उड्ने हो। ऊ पखेटा हालेर उड्ने भइसकेपछि चिलले पनि त्यो दुईवटा बुढाबुढीलाई चारैतिर यो ब्रह्माण्डभरिमा, यो संसारभरि आकाशमा उडाएर कुन ठाउँमा के रहेछ, कस्तो रहेछ, के रहेछ त यो भन्ने चिज ज्ञान एकदम धेरै नयाँ नयाँ ज्ञानगुणका कुराहरू थाहा पाउनेको लागि पनि मद्दत गर्यो। उनीहरू पनि एकदम हर्षोल्लास भए, यस्तो संसारमा हामी बाँचिरहेका रहेछौँ, हामीलाई थाहा नै, धन्न यो चिलसँग चाहिँ हाम्रो छोरीको विवाह गर्दै थियौँ र पो हामी यसरी घुम्न पाइयो, नत्र अन्त हामी त अन्धकारमा जेल जस्तै बस्ने थियौँ भन्ने भलाकुसारी एक आपसमा गर्दै गए, गर्दै गए, खुसी भए। र त्यो दिन पनि बित्यो र अर्को दिन बुढाबुढीहरू एकदम रमाइलो त्यही पुरा त्यही छोरी ज्वाइँहरूका रमाइला कुराकानी बताउँदै गए। र छोराहरू नभए तापनि छोरीहरू राम्रा असल छोरीहरू र ज्वाइँहरू असल पऱ्यो भने हामीलाई यस्तो राम्रो पनि हुँदो रहेछ नि त, कुनै हामीलाई कुनै पनि कमी भएको महसुस नहुँदो रहेछ, हामी साँच्चीकै भगवान् रूपी नै हुने रहेछौँ भन्ने खालको यिनीहरूले एउटा चाहिँ यस्तै कुराहरू गर्दै गए र साँच्चीकै हामी भगवान् रूपी नै हौँ यो ब्रह्माण्डमा जन्म लिएर आइसकेपछि भन्ने एउटा यस्तो कथा रहेको थियो। र यति भन्दै तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो, तैपनि फेरि अर्को नेक्स्ट पार्टमा मैले अर्को नयाँ कथा लिएर आउनेछु। र यति भन्दै म आजलाई यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।